हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। आज चाहिँ म यहाँहरूलाई स्क्रिन कास्ट लाइभ कसरी राख्ने भन्ने कुरोमा सिकाउन जाँदैछु। र साथीहरूलाई लाग्छ कतिजनाले जान्नु भएको छ र कतिजनाले जान्नु भएको छैन, र जान्नु भएकोले त जानिहाल्नुभयो, नजान्नु भएकोहरूलाई चाहिँ म स्क्रिन कास्ट लाइभ राख्ने तरिका सिकाउँदैछु। र मलाई धेरैजना साथीहरूले स्क्रिन कास्ट कसरी राख्छ भिडियो बनाउनु नि भनेर मलाई रिक्वेस्ट गरेको हुँदाखेरि मैले बनाउनु जाँदैछु र हेर्नु होला साथीहरू। धेरैजना साथीहरूले चाहिँ मलाई स्क्रिन कास्ट राख्ने तरिका कसरी हो सिकाइदिनु नि, हामीले जानेको छैन सिकाइदिनु भन्नुभएको थियो। त्यसैले गर्दाखेरि म देखाउनु गइरहेको छु। मैले जानेको त त्यति साह्रो होइन, मैले पनि साथीहरूबाट जानेको, साथीहरूले सिकाएर जानेको मैले पनि। र हामी यो स्क्रिन कास्ट लाइभ राख्नुभन्दा अगाडि चाहिँ आफ्नो भिडियो कसरी कहाँ राख्ने भन्ने कुरोमा म तपाईँहरूलाई सिकाउन जाँदैछु। दोस्तों, स्क्रिन कास्ट लाइभ राख्न जितना भी दोस्तों ने मुझे बोला, मेरे को बोला कि छोटा वीडियो बना के रख दो, हम लोग भी सीखूंगा बोल के बोला था, इसलिए मैंने स्क्रीन कास्ट लाइव को थोड़ा आइडिया सिखाना जा रहा हूँ। तो जितना ने जाना है तो जान लिया है, तो जो नहीं जाना है उसका लिए मैं ये आइडिया दे रहा हूँ। तो दोस्तों, मैं अभी ये शुरू कर रहा हूँ। तो हम लोग पहले कहाँ जाना चाहिए, तो हम लोग कहाँ जाएंगे? हाँ, यहाँ पर गैलरी है। आप लोग का जितना भी वीडियो है ये गैलरी में होता है ना। आप लोग भिडियो रिकॉर्ड करता है और जो भी करता है ये गैलरी में होता है। तो ये गैलरी पर जाइए। त साथीहरू जति पनि यो भिडियो हामीले खिच्दाखेरि चाहिँ हाम्रो ग्यालरीमै हुन्छ। त ग्यालरीलाई ओपन गर्नु पर्यो र ओपन गरेर कुन चाहिँ भिडियो तपाईँहरू स्क्रिन कास्टमा राख्न चाहनुहुन्छ, ल म तपाईँहरूलाई देखाउन चाहन्छु स्क्रिन कास्टमा कुन चाहिँ भिडियो राख्न चाहनुहुन्छ होइन। त दोस्तों, आप लोग कौन सा भिडियो स्क्रीन कास्ट में रखना चाहता है तो वो भिडियो को क्या करना, वो भिडियो ऐसा होना चाहिए जो ऐसा खड़ा करके खींचा होना चाहिए कि ये ऐसा ये कैमरा ऐसा करके खींचा है ना, तो वो ठीक नहीं होता है। तो स्क्रीन कास्ट में ऐसे करके खींचना। तो साथीहरू, यो भिडियो चाहिँ तेर्सो भिडियो चाहिँ नराख्नु होला स्क्रिन कास्टमा, त्यति राम्रो देख्दैन। जुम गरेर राख्नुपर्ने हुन्छ, फुल स्क्रिन बनाउनु पर्ने हुन्छ। त्यसो गर्दाखेरि धेरै काटिन्छ, त्यसले गर्दाखेरि चाहिँ ठाडो भिडियोमा गर्नु होला। ठाडो भिडियो म तपाईँहरूलाई देखाउँदैछु है त। मेरोमा ठाडो भिडियो कुन छ म तपाईँहरूलाई देखाउन जाँदैछु। ठाडो भिडियो खोज्दैछु म तपाईँहरूको लागि। यो तेर्सो छ है, यो पनि तेर्सो छ होइन। ठाडो भिडियो खोज्दैछु म, यो पनि तेर्सो छ है। भिडियो धेरै छ, मैले तेर्सो ठाडो भिडियो खोज्दैछु, किनभने ठाडो भिडियो छ भने मात्रै। यो चाहिँ ठाडो भिडियो छ है, यो ठाडो भिडियो हो है। यो भिडियो चाहिँ ठाडो छ होइन। दोस्तों, ये भिडियो लम्बा वाला भिडियो है, और जो इस ऐसा स्क्रीन में फुल आया तो मोबाइल में फुल आया, तो ये भिडियो को क्या करना चाहिए दोस्तों? अब साथीहरू, यो भिडियोलाई चाहिँ के गर्नुपर्छ भने सेयरमा जानुहोस्। तपाईँहरू सेयरमा गएपछि तपाईँहरूको my Google photos भनेर तपाईँहरूको फोटोको यो जुन भिडियोहरू बस्ने, भनौँ इमेलबाट बस्ने भिडियो चाहिँ my Google's भिडियोमा फोटोमा, my Google's फोटोमा बस्छ होइन। त्यही my Google's फोटोमा चाहिँ हामी अपलोड गर्नुपर्छ। यहाँ देख्दैछ तपाईँहरूले फोटोस भनेर यो साइन भएको, यो साइनमा गएपछि हाम्रो इमेलमा बनिएको त्यो my Google's photos भनेर हुन्छ, त्यहाँ अपलोड गर्नुपर्छ। अनि यो अपलोडको साइन देख्दै हुनुहुन्छ दोस्तों, आप लोगों का ईमेल का जो my Google's photo का वो होता है, वो my Google's photo में अपलोड करना है। तो मैंने आप लोगों का दिखा दिया कि फिर एक बार मैं बैक करके दिखाऊंगा। ये शेयर है, यहाँ पर ये शेयर में टच करने से आप लोगों का ये सिंबल वाला देख जाता है, क्योंकि ये ईमेल का माई गूगल फोटोस का ये जो जितना भी आप लोग अपलोड करता है वीडियो यहाँ पर बैठता है, तो यहाँ पर रहता है। तो अभी यहाँ पर अपलोड करना चाहिए वो वीडियो को। देखो यो वो वीडियो यहाँ पर है, 66 MB का है। वो वीडियो ऑलरेडी अपलोड है, लेकिन मैं आप लोगों का दिखा रहा है। तो ये अपलोड में जाने से अपलोड हो जाएगा, लेकिन मैं अपलोड नहीं करूँगा, तो मेरे तो ऑलरेडी अपलोड है। तो अब मैं इसका बैक करके आप लोगों का ब्याक करके देखाऊंगा। र साथीहरू मेरो चाहिँ पहिले अपलोड भएकोले गर्दा मैले त्यो अपलोड गर्नु पर्दैन, त मैले देखाइदिएँ त्यहाँ जानुपर्छ भनेर चाहिँ है। र अब तपाईँहरू ब्याक जानुहोस्, ब्याक गएर तपाईँ यो सबै हटाउनुहोस् हैन, यो सबै हटाउनुहोस्। अनि हटाएपछि तपाईँ यहाँ जानुहोस्, युट्युबमा जानुहोस्। अब दोस्तों आप लोग बैक करके, सभी बैक करके आप जाइए यूट्यूब में, यूट्यूब पर जाइए र ये यूट्यूब में जाकर ये आपका च्यानल को अन कीजिए। र साथीहरू यो तपाईँहरू युट्युबमा गएर आफ्नो च्यानलको अन गरेर च्यानलमा गएर अनि प्लस साइनमा यो आप तपाईँहरू लाइभ बस्दै हुनुहुन्छ नि, त्यहीँ नै जानुहोस्, जहाँ लाइभ बस्नुहुन्छ त्यहीँ जानुहोस्। त लाइभमा बस्ने ठाउँमा गएपछि चाहिँ यहाँनिर तपाईँहरूले यो अब टाइटल लेख्ने यो आयो, यहाँ टाइटल लेख्नु, तपाईँहरू जे पनि टाइटल लेख्नुहोस् हैन। दोस्तों आप लोगों का ये टाइटल लिखने का जगह आ गया और लाइव बसने का जगह आ गया। तो जो भी आप लोग लिखना चाहता है लिखिए। तो उसके बाद भिजिबिलिटी, साथीहरू यो भिजिबिलिटी छ यहाँनिर, यो भिजिबिलिटी अन गर्नुपर्छ किनभने प्राइभेटमा छ अहिले। यसलाई टच गरेपछि यहाँनिर पब्लिक, मेम्बर ओन्ली अनि अनलिस्टेड भनेको छ हैन। तपाईँहरूले पब्लिकमा टच गर्नुहोस्, पब्लिकमा टच गरेपछि एनिवान जोसुकैमा जानु सक्छ हैन। अनि त्यो गरेर त्यहाँदेखि तपाईँहरूले अब के गर्नुहोस् भन्दाखेरि फेरि ब्याक गर्नुहोस् हैन, यसलाई ब्याक गर्नुहोस्। अनि उसके बाद क्या करना चाहिए, जो मोनिटाइज चैनल है, मोनिटाइज चैनल से ऐसा करना, एडवांस सेटिंग में जाना, एडवांस सेटिंग में जाके यहाँ पर डॉलर साइन का वो दो ये है और उसका ऑन करना चाहिए, ऐसे ऑन करना चाहिए। लेकिन मैं अभी इसका ऑन नहीं करूँगा। और ऑन करके फिर आप लोग ब्याक जाइए, फेरि ब्याक जानु होला, त्यसलाई अन गरेर तपाईँहरूले ब्याक जानु होला। त्यसको बाद अब यहाँ स्क्रिन कास्ट देखाइदिएको छ। र साथीहरू स्क्रिन कास्ट चाहिँ के हुन्छ भने आइफोनमा चाहिँ हुँदैन साथीहरू, यो चाहिँ हुँदैन, अरू हुन्छ, यो हुँदैन, स्क्रिन कास्टको हुँदैन साथीहरू। र दोस्तों आप लोगों का आईफोन है ना, आईफोन में ये नहीं होता है, नहीं आता है, इसलिए स्क्रीन कास्ट लाइव नहीं होता है आईफोन से। र स्क्रीन कास्ट लाइव के लिए सैमसंग मोबाइल चाहिए। तो अभी स्क्रीन कास्ट का ये साइन देख रहा है आप लोग, तो उसका ऑन कीजिए। साथीहरू यो स्क्रिन कास्टलाई अन गर्नुहोस्। अन गरेपछि यहाँ नेक्स्ट भनेर आउँछ। दोस्तों अन किया तो उसके बाद ये नेक्स्ट आया, अर्को नेक्स्ट को टच कीजिए। साथीहरू यो नेक्स्टकोलाई छुनु होला, छुएपछि फेरि अर्कोपल्ट छुनु होला। हेर्नु है साथीहरू, ल अब गट it आयो हैन। अब गट it आएपछि तपाईँहरू फेरि गट इटलाई यसो गर्नु, छुनुहोस् फेरि। अनि गट इटलाई छुएपछि अब आयो स्टार्ट now आयो हैन। स्टार्ट नाउमा जानुहोस्। स्टार्ट नाउमा छुएपछि तपाईँहरूको यो आफ्नो च्यानलको यो यहाँ देखिन्छ हैन। यसलाई चाहिँ यो यहाँ गएर चाहिँ यो क्यामेरा ठुलो र सानो छ हैन, सानोपट्टि लानुहोस्। सानोपट्टि लगेपछि यो सानो हुन्छ हैन। त्यसको बादमा के गर्नुहोस् भन्दाखेरि यो सानोमा लगिसकेपछि यहाँनिर यहीँ नै देखिरहेको छ हैन फोटोस गुगल्स। अब यसैलाई टच गर्नुहोस्। टच गरेपछि मेरो चाहिँ यो अपडेट भनेर आइरहेको छ, यसलाई मैले not now भन्छु हैन। अनि अघिको फोटो कहाँ छ भन्दाखेरि चाहिँ मेरो, म तपाईँहरूलाई त्यो फोटो निकालेर देखाउँछु है त। अब अहिले यहाँ धेरै छ मेरो फोटो भिडियो।
यहाँ छ यो भिडियो, यसलाई अन गर्नुहोस्। अन गरेपछि यो चल्न थाल्यो है। यसलाई अलिकति जुम गरेर यो स्क्रिनभरिको बनाउनुहोस्। अहिले अफलाइनमा छौँ हामी। अब स्क्रिन कास्ट लाइभ बस्नुको लागि अब यहाँ गयो, यसलाई तलको यसलाई छोएपछि यहाँ यो देखाउँछ गो लाइभ भनेर। यसलाई अन गरेपछि तपाईँको यहाँ देखाउँछ है, यो देखाउँछ। यहाँनिर कोही बेला यहाँनिर सिजर कैँचीको साइन देखाउँछ होइन। कैँचीको साइन देखायो भने चाहिँ त्यो कैँचीको साइनलाई चाहिँ यतापट्टि क्रस हुन्छ, त्यो क्रसमा छोएपछि त्यो हट्छ। त्यो तपाईँहरूले हटाउनु भएन भने चाहिँ तपाईँको भिडियो एकताल चलेर फेरि चल्दैन। त्यो हटाएपछि चाहिँ तपाईँको भिडियो यो कन्टिन्यू चल्छ, यसरी यसरी चल्छ। अनि तपाईँले यो बसिरहेको छ नि, यसलाई चाहिँ सेकेन्ड टच गर्नुहोस्, हट्यो होइन पुरै। त्यस पछाडि दोस्तों ये जो प्ले का साइन देखा था उसका सेकेंड टच करने से सब हट गया। तो फिर आप जाइए उसको थोड़ा चेक कीजिए यहाँ पर क्या हो रहा है, आपका व्यूअर्स कितना आया, वाचिंग कितना कर रहा है, ये इसमें दिख जाएगा। अभी मेरा तो यहाँ पर मैंने क्या किया और ये प्राइवेट में है ना, किसी का नहीं दिखता है, इसलिए अच्छा से चल रहा है। देखो ये चल, अब कंटिन्यू चलेगा। आपका भिडियो कितना लंबा है वो ख़त्म होने के बाद फिर रिपीट चल रहा है, रिपीट रिपीट रिपीट। तो आप लोग जितना घन्टा राख्न चाहता है, तपाईँहरू जति घन्टा राख्न चाहनुहुन्छ त्यो रिपिट रिपिट चलिबस्छ। तर त्यो कैँचीको साइन हटाउनु भएन भने चाहिँ एक तालबाट फेरि चल्दैन है। त्यो कैँचीको साइन चाहिँ हटाउनुपर्छ र यसरी राख्ने हो। र ल तपाईँहरूले मैले भनेको कुरो कतिको बुझ्नुभयो कतिको बुझ्नु भएन, म्याक्सिमम् साथीहरूले त जान्नुभएको छ, तर कति प्राय साथीहरूले त्यो स्क्रिन कास्ट राख्नु जान्नुभएको छैन। उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभएको थियो कि तपाईँहरूले एउटा सानो भिडियो बनाएर राखिदिनु, हामी सिक्छौँ भनेर भन्नुभएको थियो। त्यसैले गर्दाखेरि मैले यो भिडियो बनाइराखेको छु र सायद गलत हुनु पनि सक्छ, माफ गर्नुहोला। तर मैले जानेको कुरो चाहिँ मैले यहाँहरूलाई यहाँ सेयर गर्नु खोजेँ र छोटो भिडियो बनाएर राखेको छु, हेर्नुहोला। र तपाईँहरू पनि सिकेर स्क्रिन कास्ट लाइभ राख्नु सिक्नु राख्नुहोला र राखेर आफ्नो च्यानललाई ग्रो गर्नुहोस् भन्दै आजको मेरो यो स्क्रिन कास्ट कसरी राख्ने भन्ने भिडियोलाई चाहिँ यहीँ अन्तिम गर्दैछु साथीहरू। ल त हेरेर सिक्नुहोला भन्दै आजलाई यो भिडियोबाट बाई बाई, बाई बाई।